नेचुरल लागेन भाइ, नेचुरल लागेन भनेर कमेन्ट गरिराख्नु भएको थियो। एकदम नेचुरल लागिरहेछ नि, के गर्नु छोरीको होइन। त्यो भएर म भोलिको चाहिँ मैले टिकट काटिदिएको छु, भोलि चाहिँ आइपुग्छन् उनीहरू। हाम्रो यहाँ बाज्दैछ बटारे टाइम होइन केटो। वासिङ मेसिन पनि अलिकति स्पेस सानो थियो त्यो भएर। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको बिहानको लगभग 9 बजिसकेछ। हिजो बेलुका सुताइ भनेको 12 लगभग 1 बजिसकेको थियो, ढिला सुत्यो नि त, त्यो भएर भर्खर उठेको। म त चिसो हुन्छ कि जस्तो लाग्दै थियो। यो 4 केजीको फाइबरको सिरक ओढेर सुतेको अनि थर्मोकोट लगाएको थियो क्या यो मित्र थर्मोकोट। म त राति त पसिनै पसिना आएर पुरै खल खल भएछु। अनि खोलेर लगभग आधी घन्टा जति सुतेँ, अनि मात्र जिउ सेलायो। अनि राति उठेर यो भेस्ट खोलेर भेस्ट लाएर सुतेँ। लास्टै गर्मी भयो, पुरै बाक्लो हुने रहेछ। भाइ सुताइ कस्तो भयो त आज?
ए गजब
जाडो त भएन नि तँलाई?
भयो नि, तातो भएको छ। तपाईँलाई त गर्मी भयो, पसिना आयो भन्दै
हैट पसिना आएर बेमोद भयो नि।
हो।
पसिना आएर राति त्यो खोलेर अर्को टी सर्ट लाएर सुतेको।
कडा रहेछ यो।
कडा फाइबरको सिरक होइन। हाम्रो भाइले के पानी तातो भाइ?
पानी तातो
पानीको व्यवस्था गर्दैछ भाइले। कफी खानु होइन?
हो।
कफी खानु पऱ्यो, टक्क पानी खाएर। कफी हिजो ल्याएको थिएँ। कफीलाई के गर्नु भने नि भाइ, म अहिले खान्न होइन, नेट छैन नि त यहाँनिर खासै फास्ट। अनि ब्लग एडिट गरिसकेको छु, अपलोड गर्ने चाहिँ बहिनीकोमा गएर अपलोड गर्नु पऱ्यो। अपलोड गरेर म आउँछु। म पानी खाएर जान्छु चटक्क, थोरै अलिअलि यति यति कफी त्यसमा हाल, त्यसपछि थोरै पानी हालेर चम्चीले हल्ला हल्ला होला, अनि चिनी हाल, त्यसपछि तातो पानी हाल्दै कफी खा त, बुझिस् नि।
ओके,
त्यो कफी नि एउटा घुर्र पाउने हुन्छ एउटा, त्यो म ल्याउँछु त्यहाँ मिलाएर, त्यहाँ देखिरहेको थिएँ पसलमा। आज त्यसो गरेर तातो छ, ए तातो तातो ल।
तातो छ यता
र म चाहिँ आजको सपिङ लिस्ट बनाएँ। किचन ऱ्याक भयो, एउटा केटल किन्नु छ, तातो पानी आउने, वाल हुक यस्तो टाँस्ने खाले, चामल राख्ने भयो। त्यस पछाडि के हो, एक पिस ए बाटा अनि एउटा बाल्टी, कुच्चो, किचन चप्पल, त्यसपछि डाइनिङ प्लस चेयर, अनि मलाई एउटा चप्पल। आज यति सम्झेँ। क्रमशः हिजो पनि बिहानै लेखेको थिएँ के के आवश्यक पर्यो भनेर। अनि हिजो बेलुका बस्ने ठाउँ भएन, खाने ठाउँ भएन ए भनेर त्यतिकै त्यतिकै सम्झिँदै आजको लिस्ट भयो। आज यो किन्छु, क्रमशः क्रमशः किन्दै जाँदा सायद 4-5 दिनमा त सकिएला। ब्लग अपलोड हुँदैछ। बहिनीले मलाई यहाँ चिया र के पऱ्यो नानी, यसको नाम पफ, पफ कि बफ हो? पफ खुवाउँदैछ। खाना बनाउनु लाग्यो कि? ल उसले खाना बनाउँदैछ। हाम्रो त खाना उतै पाएको छ, किनकि हिजो बेलुकादेखि उतै खान थालेको छ। हाम्रो फेरि मटन छ नि हिजोको, फेरि त्यही मटनमा हल्का मोडिफाई गर्ने हो, खाना पनि दिइहाल्ने हो। र मेरो यहाँको काम सक्यो, मैले एडिट पनि गरेँ, भिडियो अपलोड पनि गरेँ। ए अनि अर्को कुरा, सिलु र नानी भोलि आउँदैछन्। मलाई कमेन्ट गरिराख्नु भएको थियो होइन दाइ तपाईँलाई नेचुरल लागेन भाइ, नेचुरल लागेन भनेर कमेन्ट गरिराख्नु भएको थियो। एकदम नेचुरल लागिरहेछ नि, के गर्नु छोरीको होइन। त्यो भएर म दिनदिनै बोलिरहेको हुन्छु छोरीसँग पनि। अनि भोलिको चाहिँ मैले टिकट काटिदिएको छु, भोलि चाहिँ आइपुग्छन् उनीहरू, अब चाहिँ नेचुरल हुँदैन। अनि अर्को कुरा, अब मलाई सेटअप गर्न चाहिएको भनेको एउटा वासिङ मेसिन चाहिएको छ, कम्प्युटर पनि चाहिएको छ, एउटा सेट किन्नु छ। तपाईँहरू एकदम होलसेल प्राइसमा कोही दिने डिलर सिलरले पनि हेर्नुहुन्छ भने मलाई चाहिरहेको छ है। हल्का अरू ज्ञान कोलाबरेट पनि गर्न सक्छौँ, प्लेटफर्म छ होइन मेरो, फाइदा त उठाउनु पऱ्यो नि त होइन। कोलाबरेट गरेर डिस्काउन्ट रेटमा स्पोन्सर गरेर के के हुन्छ त्यस्तो छ भने मेसेज गर्नु है। खाना पाएको कान्छो? ओए लाउरे
खाना अब पाक्छ।
मलाई पकाउनु पर्दैन।
कुकै भर्खर आएपछि खाना कसरी पाक्छ? खाना अब बिस्तारै सिक्दै गएपछि पकाउला न, अहिले के छ र?
हिजोको मासु छँदै थियो, फेरि ऊ खानामा पानी पनि अड्कल। ए बसाउँदै गरेँ केटा भनेको भिनाजु, मलाई त पानी नि अड्कल्न आउँदैन भनेर भन्यो। म यसलाई बिस्तारै पर्फेक्ट बनाइहाल्छु। अब हिजोकै चट्टसँगले यहाँ मटन छ, यसलाई नि हल्का मोडिफाई गर्नु पऱ्यो। झोल झोल थपेर मसला ससला टमाटर हालेर त्यसपछि खाना बसाइदिन्छु। 12 बज्न आँटिसक्यो, ढिला भयो। मेरो सानी कसलाई खोजेको? मामा। आमा मामा आउँदा आउँदै मामा मामा कहाँ रहेछ त हेर त, जाउ त जाउ त, उता जाउ त। कान्छो आउँदा आउँदै मामा छ त। अनि खोइ मामा, मामा भन, आमा मामा मामासँग गएको। र अहिले चाहिँ भनेको हाम्रो टोली हल्का आजको हाम्रो सपिङको लागि निस्केको छ। सानी यता हेर न, लु मामा खोज्ने भान्जी पनि हिँडेकी चाहिँ। हाम्रो मामा त अब डाइरेक्टर भइहाल्यो होइन। अनि आज खतरा खुद्रुक खतरा खुद्रुक मैले आज पुरै लिस्ट टिपेरै बोकेको छु, बिर्सिँदो रहेछ के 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 भनेर। अनि चटक्क टिपेरै यो चाहिन्छ भनेर टिपाएको छु, त्यो चाहिँ लिन जानुपर्ने छ।
आमाको आमी आउँछ नि त।
अनि भरेतिर चाहिँ यसो अब यो अहिले त खतरा खतरा यिनीहरू हामी वाकिङमै हो। आज चाहिँ हिटर सिटर पनि किनकि सिलाएर भोलि आउँछ नि त। अनि कोठामा यसो तातो चिसोको व्यवस्था पनि आज भरे लिन जानुपर्नेछ, हेर्न जानुपर्नेछ। र सुरुमा भनेको हामी यहाँ खतरा खुत्रो किचन आइटम किन्नको लागि आज हामीलाई यो किचनको लागि हो, यो खास तातो पानी बनाउने भयो।
जारको तल
अरू के के कितली सितली के के चाहिएको थियो सबै हामी यहीँबाटै लिन्छौँ।
जारको तल राख्नु त्यो के
र हाम्रो यहाँबाट टेबल र कुर्सी हेऱ्यौँ। अघि हामीले बाल्टी साल्टी खतरा खुत्रो के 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 यस्तो सब्जीहरू राख्ने, फलफुल राख्ने, भाँडाकुँडा राख्ने सब किनिसकेको थियौँ।
ए एउटा माग्दैन नानीले, एउटा आउ त।
अनि टेबल र कुर्सी मात्र बाँकी थियो, टेबल र कुर्सी पनि गऱ्यौँ। हाम्रो यहाँ बाजुले छ बटारे टाइम होइन केटो, ठिक छ नि बटारे?
दामी छ त्यो।
आमा आएन। र हाम्रो आजको किमेल भनेको यो भयो, यतातिरको भयो, यो कुर्सी डाइनिङहरू भयो, यस्तै यस्तै किन। ए अनि मलाई साँच्ची गल्यो बसेर गफ गर्छु। तपाईँको काठमाडौँमा सबै कुरा सेटअप गर्न फर्निचरदेखि लिएर सबै कति खर्च लाग्यो भन्दा पनि कमेन्ट गरिराख्नु भएको थियो। तपाईँहरू यदि इन्ट्रेस्टेड भने मुनि कमेन्ट छोड्नु ल, म छुट्टै जब अहिले त अब अझै भइरहेको छ होइन, अब आज अझै भरे के के लिन जानु छ, भोलि पर्सि क्रमशः अझै 3-4 दिनसम्म किनमेल सकिनेवाला छैन होइन। अनि जब सकिन्छ म तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने सबै कुरा कति परेछ थाहा हुन्छ नि त, ब्याङ्कबाट कति के हो सबै हेर्छु, के केमा गएछ, किचनमा गएछ, कतिमा गएछ, फर्निचर कतिको लागेछ होइन, कार्पेटदेखि लिएर हरेक कुरा सबै अल इन क्या मलाई सेटअप गर्न कतिसम्म लागेछ त। तपाईँहरू इन्ट्रेस्टेड भने मुनि कमेन्ट गर्नु होला, सबैले कमेन्ट गर्नुभयो भने म छुट्टै भिडियो बनाउँछु ल, कति सेटअप गर्न लागेछ भनेर। मैले देखिरहेको थिएँ क्या हिजोको ब्लगमा पनि दुई चारवटा कमेन्ट देखिरहेको थिएँ, कमेन्ट गर्नु होला, म बिस्तारै अलिक पछि बनाउँछु। अब भने म ब्लग गर्दिनँ, भित्र किचनको पुसपास गर्छु। त्यस पछाडि आज हाम्रो प्लान भनेको किचनको अब त ऱ्याक स्याक सबै कुरा डाइनिङ साइनिङ ल्याइसक्यो नि त होइन। अनि भाँडाकुँडाहरू सब थन्काउनु पऱ्यो, बहिनीले थन्काउनु पनि सघाउँदै थिएँ, अनि त्यो मुनि पनि पुसपास सब गर्नु पऱ्यो। अनि बरु रहेको सामानहरू चाहिँ यो हाम्रो अगाडिको कोठामा, मेरो अब त्यहाँ स्टुडियो कोठामा सामान नआउन्जेल त्यहाँ खाली हुन्छ, बरु त्यहाँ राख्नु पऱ्यो। किचन, त्यसपछि यो सिटिङ, अनि हाम्रो सुत्ने कोठा चाहिँ एकदम रेडी टु गो टाइपको बनाउनु पऱ्यो। अब भोलि सिला आउँदाखेरि पनि यसो हेर्दाखेरि ओहो भन्ने टाइपको होस् न, ए लथालिङ्ग कस्तो बिजोग रहेछ भन्ने टाइपको नहोस्, त्यो भएर म अब मिलाउनुतिर लाग्छु है। पुरै अहिले यो चाहिँ म यो ऱ्याकहरू पनि भित्र हल्का फोहोर रहेछ होइन, त्यसलाई पुरै डिप क्लिनिङ गरेर यहाँ ल्याएको छु। क्लिन्जर पनि सब टौसँगले आज यो सबै हुन्छ। बहिनीले यहाँ सबै यहाँ पनि मिलाइदिन्छ कि यहाँ पनि पुसपास हुन्छ। त्यस पछाडि यो ट्याङ्की बाहिर राख्ने व्यवस्था गर्नु पऱ्यो, भित्र राखेको यो पनि ठिक होइन। अनि त्यस पछाडि डाइनिङ साइनिङ पनि जोड्छु त्यहाँ। त्यस पछाडि भित्र पनि सब यहाँ मुभ लगाइदिन्छु क्या, यसो बढाएर किचन अलिकति फोहोर छ, तपाईँहरूले भ्याक्युम लाउने कुरो भयो। त्यसो हुँदाखेरि अनि यी सबै गरेर आज चाहिँ के किचनमा भनेको अब आउने सामान केही पनि छैन क्या, लगभग लगभग भनेको आउने सामान आइसकेको छ। अरू के आउँछ किचनमा, यति त हुन्छ नि, किचनमा सब थोक कुरा भइसकेको छ। अनि आज चाहिँ हामी किचन एकदम रेडी टु गो बनाउँछौँ बेलुकासम्ममा। र हाम्रो भाइले अब यहाँ बसेर खाना जोड्दैछ सब कुरा। अब चाहिँ बढार कुढार टक्कसँगले यहाँ गरियो, बढार कुढार गरियो। भित्रतिर पनि हल्का फुल्का, भित्र चाहिँ त्यस्तो मिलेको छैन, भित्र चाहिँ हामीहरूले यहाँनिर बिस्तारै मिलाउने भनेर त्यतिकै छोडेको छौँ। सब्जीहरू त्यहाँ राख्यौँ, बरु यिनीहरू थुपाइरहेको छौँ, थुपार्ने कुराहरू, फाल्ने कुराहरू। अब यति भएपछि त टक्कै यो यसरी ढोका लगाएपछि त सक्यो नि त। यहाँ चाहिँ अब त्यो जोडेर सनक्क पुसपास गर्ने। यतातिर पनि मिलिसकेको छ किचनहरू र फोहोरहरू, यी कार्टुन सार्टुन सब यहाँ बाहिर लगेर राखेको छौँ होइन। अनि यो अब कुन दिन यहाँ फोहोर उठाउने आउनुहुन्छ, फोहोर उठाउने आएको दिन सनक्क पारिदिने। किचन मिल्यो नि नानी अब गुड। र हामीले किचन मिलाइसक्यौँ। किचन मिलाइसकेर त्यो ट्याङ्की चाहिँ मलाई भित्र राख्न मन लागेन। अनि हिजो एउटा पाइप ल्याएको थिएँ, लामो ल्याएछु, लगभग 4 मिटर ल्याएको थिएँ नि, एकदम लामो पनि भयो। अनि त्यहाँ पल चाहिँ रहेछ, तर पल अलिक सानो खाले रहेछ क्या, त्यो पाइप अलिकति मोटो भएछ। अर्को सानो पाइप पनि पाउँछ अरे, बरु त्यो ठुलो पाइप त्यहीँ होस्, बरु पछि पछि कुनै बेला काम लाग्ला, आखिर नयाँ पाइप हो, हिजो त ल्यायो होइन, बरु बेरेर राखिदिउँला। अर्को सानो पाइप ल्याएर फेरि त्यसलाई ट्याङ्कीलाई बाहिर राखिदिनु पऱ्यो क्या, बाहिर राख्दा अलिकति सेफ पनि भयो नि त। अनि पाइप लिन जानु पऱ्यो। प्लस त्यो धारामा तातो पानी आउने जोड्ने किचनको जुन त्यो ल्याएको थियो एउटा कस्नु पर्ने रहेछ, त्यो अर्को खालको सलाई रेन्ज भन्छ, त्यो रेन्ज पनि एउटा चाहिने रहेछ, त्यो पनि लिएर आउँछु। एउटा पेचकस पनि होइन भाइ, पेचकस पनि लिएर आउनु पऱ्यो। अनि अन्डा सन्डा खतरा खतरा के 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 पनि ल्याउनु पर्ने थियो त्यसको लागि। अब त राम्रो पनि होइन भने झकास भयो नि किचन लगभग लगभग आजदेखि हाम्रो मिलिसक्यो अब। अनि तिनीहरू भाँडा जहाँ हामीहरूले किनेको थियौँ ती दाइकोबाट लगेर ल्याउनु न भन्नुभयो, किन किन्नु होइन। त्यसो हुँदाखेरि अहिले ल्याएँ, भरे बेलुकातिर म लगिदिइहाल्छु। आखिर मलाई त्यो तातो पानी जोड्न त चाहियो हो। यहाँबाट हल्का सब्जी लाने हो नि, ल यहाँबाट यसो चाउमिन खाने ग्रुप हो, कोपी सोपी लानलाई। बन्दाकोपी हेर्न त, खाजा बहिनीले बनाउँदैछ चाउचाउ होइन, मैले होइन दादाले भन्न, मैले चलाएको भन्न। चाउचाउ हाम्रो चाउचाउ अन्डा बन्दैछ। अनि त्यो पानीको लागि तातो बनाउने ल्याएको थियो, अरे गडबड भएछ, मैले त्यो उल्टो हालेछु। कहाँ छ भाइ त्यो अहिलेको त्यो पानी गर्ने?
के थियो के भन्नु
तैँले गिभअप हानिदिएको थियो,
त्यो फुस्किँदैन त अनि।
खोल्न सकिनस् हो?
त्यो अनि पुरै टाइट कस्नु आएको छ नि त, कहाँ हुन्छ त त्यो।
ठ्याक्कै त्यो ल्याएको थियो भरे भन्दा मैले उल्टो हालेछु। यहाँ हेर्नु न, यो निकाल्नु पर्ने होइन, यहाँ अर्कै लाग्दो रहेछ, यहाँ कसिहालेछु मैले, के गर्दा यो फुस्कनै सकिएन। अब यसको भनेको त्यो पसलमा लानु पऱ्यो, किनेको ठाउँमा त्यो अर्को एउटा रेन्ची हुन्छ, त्यसले पक्रेर फुकालेर लिएर आउनु पर्ला। गजब भयो। अब चाहिँ ट्याक्क खोल्दाखेरि यहाँदेखि सर र यहाँ तातो पानी आउने रहेछ। यो चाहिँ मल्टिप्लग जोड्नु पऱ्यो, किनकि यहाँ अलिकति प्लग यहाँ टाढापट्टि रहेछ होइन, यहाँ नहुने भयो। यो मल्टिप्लग यहाँ जोडेर सर यतादेखि लगेर यहाँनिर टक्कै यहाँ डबल टेपले टाँस दिनु पऱ्यो। अनि यसलाई ठक्क माथि यसरी गरे पछाडि त गजब भयो। यहाँ चाहिँ हल्का पानी निस्क्यो कि पानी लिक भयो, यहाँ डबल टेप चाहिने रहेछ, डबल टेप पनि ल्याउँछौँ। अनि भाटभटेनी पनि जानु पऱ्यो। एउटा मैले कोठामा चिसो तातो हुने अर्डर गरिरहेको थिएँ, एउटा पाउँदैछ टक्कै एसी जस्तै ट्याक्क दामी लाग्यो क्या। अनि त्यो अनलाइन अर्डर गर्नु पऱ्यो भन्दैछु। अनि फेरि अब तातो लगाइसकेपछि भनेको नानीलाई ह्युमिडिफायर पनि चाहिन्छ नि त, त्यसो हुँदाखेरि भाटभटेनी पर्दो रहेछ, एउटा ह्युमिडिफायर ल्याउनु पऱ्यो। अनि भोलि आइपुग्छ भनेको छ चिसो तातो, त्यसो हुँदा ह्युमिडिफायर आज ल्यायो भने भोलिदेखि आउँछ नि त नानीहरू। अनि मैले त्यस पछाडि रहेको भनेको एउटा वासिङ मेसिन रहेको छ। त्यस पछाडि चाहिँ भनेको लगभग लगभग मेन कुराहरू सक्यो। अब खतरा खुत्रुक त अझै बाँकी नै होला। र हामी चाहिँ अहिले फेरि हामी कतिचोटि निस्केको बहिनी आज? 5चोटि। कान्छो कता छ चाहिँ? अनि यिनीहरू भाटभटेनी जानु पऱ्यो। एउटा दुईवटा सामान चाहिँ दिमागमै सोचेर गएको, अब फेरि सेल लागेको छ भन्दैछ बहिनीले होइन। अनि त के के चाहिने सामानहरू पनि हुन्छ नि त, बिर्सेको हुन्छ, चट्ट देख्दाखेरि चाहिँ याद आउने खालको पनि हुन्छ। अनि यी नजिकै नजिकै हो?
यही हो कि चक्रपति आठ।
ए ओके ओके, ल हामी भाटभटेनी गएर अनि लन्ड्री पनि हेर्नु पऱ्यो साथी, कति के पर्दैछ लन्ड्रीको प्राइस पनि। भ्लग त बनाउनु पऱ्यो नि त हौ। हामी ठ्याक्कसँगले यहाँ के अरे भाटभटेनीमा आयौँ। अनि सुरुमा नानीको लागि ह्युमिडिफायर लिनु पऱ्यो एक नम्बरमा, अनि मात्र अर्को के के पाउँछ भन्ने कुरो त्यस पछाडि मात्र हेर्नु पऱ्यो। र हामीले वासिङ मेसिन पनि अलिकति स्पेस सानो थियो, त्यो भएर यो 7 केजीको यो हिम स्टारको लानु पऱ्यो भनेर मैले यहाँ हेरेको। र हाम्रो चाहिँ आज एकदम आउँदिनँ भन्दा पनि खास बहिनीले हो भाटभटेनी जाउँ भने, तर काम भन्नु नि डिस्काउन्टमा पनि रहेछ वासिङ मेसिन पनि। नभए मैले त्यसको दाम सोद्धा कति 55,000 भनेको थिएँ होइन, यहाँनिर भनेको 43,000 कतिमा पाइयो। ह्युमिडिफायर सहित लगभग भनेको कति पऱ्यो 48,000मै पाइयो।
48।
अलिक दिलखुस भएर जेरी खुवाउन आँटेको उनीहरूलाई, यहाँ जेरी खानु पऱ्यो भनेर खास यहाँ जेरीको लागि हामी पर्खिरहेको छौँ। र हाम्रो जेरी आइसकेको छ। यहाँको जेरी मिठो हुन्छ नि नानी? तेरो फेभरेट जेरी?
यहाँको चाहिँ।
कान्छाको पनि फेभरेट होइन, तर दुई चारवटा चाहिँ खाइन्छ भन्न।
म खान्न नि जेरी साँच्चै, सिरियसली भन्नु, एउटा दुइटा मात्रै हो।
हो र? रसदाना मात्र हो एउटा। खाना हाम्रो पाक्दैछ, आइयो बाहिरबाट। आज भनेको लगभग लगभग चाहिने सामान जति सब कुरा किन्यो। मैले तातो एसी हिटर हुने पनि अर्डर गरेको छु, अहिले अर्डर गर्दैछु यो अनलाइन, भोलिसम्म आइपुग्छ भनेको छ। अनि वासिङ मेसिन पनि भइहाल्यो, ह्युमिडिफायर पनि भइहाल्यो। अब लगभग लगभग चाहिने सामान मैले सब कुरा किनिसकेको छु। अनि छिटो मिठो हल्का ग्रेभी हालेको, घिउ छँदैछ, खाना पाकिसक्यो। यस्तै छ अब एकदम बिजीवाला छ। अब भोलिदेखि सिला आउँछ, अनि मात्र दाल भात तरकारी अचार चटक्क मिलाएर खाने हो। अहिले हामी दुईजना मात्र साला होइन, भर्खर आएको नि त बाहिरदेखि होइन। अनि छिटो मिठो के हुन्छ, झ्यापझुप हल्का ग्रेभीवाला सब्जी हालो खाइहालो, त्यसो गरिराखेको छौँ नि त हामी। हल्का ग्रेभी हाल्दै आजलाई पनि भइहाल्यो। अब यहीँ खायो भने हाम्रो भाइ काममा लागिसकेको छ। भाइ गजब छ नि भाइ,
ठिकै छ, तातो आउने
आजदेखि चाहिँ चट्टै यहाँ तातो पानी जोडेको छ। चिसोको समस्या छैन नि?
चिसोको समस्या छैन, अब नुहाउन पनि समस्या भएन, यो हात सात धुन मुख धुन पनि समस्या भएन।
अब तातो पानी भएपछि गजब होइन। अनि मैले खानासाना पकाएर केटालाई टक्क खुवाएँ। अब भाइले हल्का यहाँ भाँडाकुँडा मस्काउँछ। त्यतिन्जेलमा चाहिँ अब मेरो काम भनेको भिडियो एडिट गर्ने रहन्छ। भिडियो एडिट गर्न एक घन्टाभन्दा बेसी लाग्छ नि त। अनि म छिटो छिटो पकाएर, हाम्रो स्केड्युल त्यही छ, भात पकाएर खुवाउने, खाजा साजा बिहान सबै म गर्छु। भाइले चाहिँ क्लिनअप गर्छ। अब म भने टक्कसँगले भिडियो एडिटमा लागेँ। प्लस अब आजदेखि त तातो पानी पनि जोडेको छ, समस्या भएन। हिजोसम्म चाहिँ चिसो भएर हल्का गाह्रो थियो, हिजोसम्म के हिजो भनौँ न, हामी हिजो त सरे होइन। अनि आजदेखि त्यस्तो छैन, तातो पानी राखिसकेको छ। अब त्यहाँ धुन पनि समस्या भएन, नुहाउन पनि समस्या भएन। अब भने म सुत्नभन्दा पनि टक्क भिडियो एडिट गरेर ल्यापटप रेडी बनाएको छु। चिसो हुन्छ, त्योभन्दा बरु ओछ्यानमा टक्क बसेर भिडियो सिडियो एडिट गर्नु पऱ्यो। अनि बिन्दास मैले बालिदियो। भोलि छिटो उठेर खानासाना बनाउनु छ, किनकि सिला र छोरी भनेको भोलि लगभग 10, 10:30को फ्लाइट छ उनीहरूको। 11 बजीसम्म त यहाँ आइ पनि सक्छन् अब टाइममै फ्लाइट भयो भने। अनि म छिटै जानुपर्ने पर्नेछ लिनलाई। त्यसो हुँदाखेरि एडिट सेडिट गर्छु। 11 बजिसकेको छ अनि म सुत्छु अलार्म लाएर। बिहान छिटो उठेर खानासाना पकाएर जानुपर्नेछ। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला है त। Thank you so much, bye bye.